यो सिधै प्रधानमन्त्रीसँग गाँसिएको छ, उहाँ हुनुहुन्न। त्यसले प्रधानमन्त्री आएपछि त यो दिने होला, तर आज रक्षा मन्त्रीले यो विषयमा जवाब दिनुहोस् भन्ने मेरो भनाइ हो। किन जवाब दिनुहोस् भन्दाखेरि नेपाली सेनामा हामीले माओवादी लडाकुहरूलाई समायोजन गऱ्यौँ। त्यो लडाकुहरूलाई समायोजन गर्दाखेरि एउटा कुरा त्यस बेला नि मैले बोलेको छु, म अहिले पनि बोल्छु, समायोजन गरिसकेपछि उनीहरू पूर्व माओवादी लडाकु हुन् भन्ने कुरा ध्यानमा राखिनु हुँदैन। उनीहरू नेपाली सेनाको नियम, नेपाली सेनाको प्रक्रिया पद्धति अनुसार त्यहाँ सामेल भइसकेपछि उनीहरूलाई नेपाली सेनालाई जस्तै अरू नेपाली सेनाका जवान र पदाधिकारीहरूलाई जस्तो ट्रिट सेनाले गर्छ, सरकारले गर्छ, त्यस्तै ट्रिट नेपाल सरकारले गर्नुपर्छ, सेनाले गर्नुपर्छ। उनीहरूलाई काखामा पनि राख्नु हुँदैन, उनीहरूलाई पाखामा पनि राख्नु हुँदैन, बराबरी गर्नुपर्छ। तर प्रधानमन्त्रीज्यूले उहाँको एउटा त्रुटिपूर्ण सुरुमै सहायक रथीहरूबाट विवाद भएको थियो। 8 जना 1 जना सहायक रथीको म्याद थप्ने कि नथप्ने कुरामा उहाँले प्रधान सेनापति हटाउनु भयो, आफैले राजीनामा गर्नु पर्यो। अहिले त्यस्तै घटना घट्यो। आजसम्म नभएको नजिर बनाएर एकचोटि म्याद थपिसकेको एमबहादुर अधिकारी जो माओवादी लडाकु हुनुहुन्थ्यो, उहाँलाई एकचोटि पुनः म्याद थपिसकेको भए फेरि प्रधानमन्त्रीको दबाबमा फेरि म्याद थपेको छ 3 वर्षको। र यो पहिलोचोटि भएको छ यो घटना। र यो पटक पटक अखबारहरूमा सारा डिटेलमा आएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि यस्तो हुँदा त यो त अति नै भयो बा, यो त हेरेर त बस्न सकिँदैन। किन भन्दाखेरि नेपाली सेनामा कसैले पनि राजनीतिकरण गरेको छैन र माओवादी लडाकुले हामीले सेनाभित्र लैजाँदाखेरि हाम्रो कुरा एउटा क्लियर भएको कुरा के हो भन्दाखेरि, म तपाईँहरूलाई पढेरै सुनाउँ भनेको यहाँ छ। अरू म डिटेलमा जान्न, आजको नागरिकमा आएको यो झन् डिटेलमा अस्ति अस्ति आइसकेको शीर्षक छ, फेरि सेना चलाउँदै प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहालले अवकाश पाउने अवस्थामा पुगेका सहायक रथी एमबहादुर अधिकारीको म्याद 2 पटक थप गरी नेपाली सेनामा गलत अभ्यासको सुरुवात गरेका छन्। प्रधानमन्त्री दाहालले दोस्रो पटक अधिकारीको म्याद थप गर्न लगाएर गलत अभ्यासको सुरुवात गरेका हुन्। नेपाली सेनामा कुनै एक अधिकृतलाई लगातार 2 पटक विशेष पदमा म्याद थमौती गरिएको यो पहिलो पटक हो। यो अभ्यास गलत पनि छ, नेपाली सेनाका एक उच्च अधिकृतले भने। प्रधान सेनापति प्रभुराम शर्माको रुचि विपरीत सहायक रथी एमबहादुर अधिकारीको म्याद थमौतीका लागि पत्र पठाइएको हो। त्यसरी मैले आज रक्षा मन्त्रीको खोजी गरेको कारण यो कि कुनै नजिर आजसम्म थिएन नेपाली सेनामा यसरी राजनीतिकरण गरिएको, यसरी चाहिँ आफूले चाहिँ होइन यहाँ किन राजनीतिकरणको प्रयास भयो म भन्छु भन्दाखेरि उहाँ सहायक रथी हुनुहुन्थ्यो, फुल जर्नल हुनुहुन्थ्यो, प्रक्रियाबाट केही आपत्ति थिएन। माओवादी पृष्ठभूमिबाट आएका कुनै पनि जो समायोजन भएको नेपाली सेनामा उनीहरूलाई पक्षपात गरिनु हुँदैन, तर पक्षपात गरिनु हुँदैन, उनीहरूलाई भेदभाव गरिनु हुँदैन भन्नुको साथसाथै उनीहरूलाई विशेष रूपले काखी च्याम्ने काम गरेर सेनामा अरूको मनोबल घटाउने र गलत नजिर स्थापित गर्ने काम पनि त हुनु हुँदैन। त्यसैले रक्षा मन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ।